यो त घाम ताम्न लाग्यो क्या। हेर्नु त यस्तो साप छ है।
त्यो कोब्रा साप हो यो त।
कोब्रा हो यो।
कोब्रा
हेर्नु त यो।
कोब्रा त खतरा, अहिले टोक्या मान्छे बाँच्दैन।
यदि बुढाबुढी आमाले कसरी हेर्नु भयो भने त? म हिँडेर गएको यो मलाई हेरेन।
एउटा गुरुले हान्न त मार मारे क्या
हजुर मार्ने हो र?
मलाई आज खाने रहेछ यो
खतरा विषालु हो यार।
कोप्रा कोप्रा टाउको कता छ?
आँखा बुझ्या मान्छेलाई।
उता छ कि यता छ? टाउको यता छ नि।
यता छ
कहाँबाट गएको आमा?
किटीबाट सुल्लो गरी गयो क्या रे,
यो कोप्रा हो कि के हो यो?
गोमन के गोमन,
टाउको यता छ नि।
के रहेछ क्या टाउको
अँ यार यो गोमन हो कि के हो यो?
गोमन हो क्या।
ओहो
शरीर हेर्नु
हान्ने या बाँसौ लौरो भन खतरा साबो भने
सरी सरी सरी,
पर ऊ पुच्छर गरेर
आएर हाल्न पनि डर छ। ऊ हेर पुच्छर कस्तो बनाइरहेको यसको पछाडि परबाट हेर्नु त माथि लगभग त्यो त हो 3-4 फिट के 4-5 फिट 1 फिट त जम्मा यति हुन्छ त।
ऊ बाँसो पर्छ 3-4 फिट, 1 मिटर।
अँ ए यो त कहाँ यसरी घुसारिरहेको थियो यार। यसको रेस्क्यु गर्नुपर्छ। यहीँतिर छ टाउको यो। ल थिलेर चलाउँ।
खाने दियो क्या थियो।
लट्याइन चलाउनु त्यसपछि
अँ
दैव दशा सोधैरहेछु।
तपाईँ यहीँ यही बाटो भएर जानुभयो?
अब त्यो बाटो टेकिसके मैले उमो गयो।
ल हेत्तेरिका साँपको डर लाग्छ। 100 वर्ष भएको हुनुभएको छ आमा, तर पनि आँखा देख्नुहुन्छ। यो गोमन होइन, गोमन गोमन हो
गोमन हो क्या? लट्याउनु आज
यो। यो बच्चा त बच्चैको बच्चै हो नि गोमन,
ठुलै हो
ठुलै हो नै।
यो मिडियम हो।
योभन्दा पहिले थियो त।
यो एउटा ठुलै हुन्छ, किङ कोब्रा हुन्छ एउटा।
अँ मिल्यो। अँ
किङ कोब्रा मध्ये पछिको खास नमारे भए हुने हो।
हेर्नु त यत्रो छ। 40 मिनटभित्र फक्लै मर्छ त। हेर्नु त ए ओहो खतरा छ त यार सर्प त। यहाँ रे
ल सु ल ल
होइन मार भाइले।
डल्ला परेको छ यो बोही उहाँ ऊ उहाँ बोहीले देखेको यति बुढाबुढी।
आज मलाई खाने
यहाँ त मैले हिँड्ती यसै बाटो भएर गएको नदेखाएँ त।
त्यहाँबाट ओर्लिन गड्याउँमा त्यहाँदेखि
कहाँ थियो?
यहाँनिर रहेछ कि
हुर्र उर्किन माथि गयो।
यहाँ सर्प भइरहन्छ नि।
कस्तो डल्ला परेर बसेको छ।
मरेन नि अझै पुच्छर मरेन, टाउको मारेन यहाँ। सर्प कस्तो मारेको यस्तो।
कस्तो हिँड्छ अरे त। अब रेडी भइरहेको छ हिँड्ने। यो गोल सेलरोटी बन्यो त यार यो। ए ए ए
कस्तो
अबे